नमस्कार, केन्द्रबिन्दु न्युजको साप्ताहिक राशिफलमा स्वागत छ। म अनुष्का धामी। ग्रह स्थितिका आधारमा हामी हरेक हप्ता साप्ताहिक राशिफल लिएर उपस्थित हुने गरेका छौँ। यसबाट तपाईले यो साता कस्तो रहनेछ र भाग्यले कति साथ दिन्छ भन्ने थाहा पाउन सक्नुहुन्छ। यद्यपि सबैलाई सबै राशिका कुरा ठ्याक्कै नमिल्न सक्छन्, तर सुझाइएका उपाय अपनाए यो साता राम्रो बित्न सहयोग मिल्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2083 साउन 24 देखि साउन 30 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। यो साता मेष राशिका लागि सामान्यदेखि राम्रो फलदायी रहनेछ। मेहनत र निरन्तर प्रयासले आम्दानीका स्रोत बढ्ने सम्भावना छ। हप्ताको सुरुवातमा करियर तथा व्यवसायमा केही समस्या आए पनि बुद्धि र विवेकले समाधान गर्न सफल हुनुहुनेछ। हप्ताको मध्यदेखि समय अनुकूल बन्दै जानेछ। नयाँ काम तथा योजनामा जोडिने अवसर मिल्नुका साथै व्यावसायिक यात्रा र महत्त्वपूर्ण सम्झौताका लागि समय शुभ रहनेछ। जागिरेहरूले वरिष्ठको सहयोग पाउनेछन् भने रोकिएका कामले गति लिनेछन्। व्यवसायीले पुराना ग्राहकबाट लाभ र नयाँ सम्पर्कबाट भविष्यमा आर्थिक फाइदा लिन सक्नेछन्। विद्यार्थीका लागि मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुने योग छ। आर्थिक अवस्था सुधार हुनेछ र रोकिएको पैसा फिर्ता आउन सक्छ। लगानी गर्दा भने हतार नगर्नुहोस्। सन्तानको उपलब्धिले परिवारमा खुसी र मान सम्मान बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। खानपानमा ध्यान दिनुहोस्। समस्या समाधानका उपाय। मंगलबार हनुमानजीलाई सिन्दूर र चमेलीको तेल अर्पण गरी हनुमान चालिसा पाठ गर्नु लाभदायी हुनेछ। वृष राशि। वृष राशिका लागि यो सप्ताह मिश्रित फलदायी रहनेछ। काम तथा व्यवसायमा नयाँ अवसर प्राप्त भए पनि केही विषयमा धैर्य र सावधानी अपनाउनु पर्नेछ। आफ्नो सृजनात्मक क्षमता र व्यवहारिक सोचको प्रयोग गर्न सकेमा राम्रो लाभ लिन सकिनेछ। कार्यक्षेत्रमा मेहनत अनुसार सफलता प्राप्त हुनेछ र वरिष्ठ व्यक्तिको सहयोग समेत मिल्न सक्छ। आर्थिक पक्षमा आम्दानी राम्रो रहने सम्भावना छ, तर बचत तथा लगानीका विषयमा हतारमा निर्णय नगर्नुहोस्। परिवारसँग सम्बन्धित कुनै आर्थिक विषयले केही समय चिन्ता बढाउन सक्छ। धनको लेनदेन गर्दा स्पष्टता र सावधानी अपनाउनु राम्रो हुनेछ। सन्तान तथा घर परिवारसँग सम्बन्धित विषयमा खुलेर संवाद गर्दा समस्या समाधान गर्न सहज हुनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा आपसी समझदारी र विश्वास कायम राख्नु आवश्यक छ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। खानपान र दैनिक दिनचर्यामा विशेष ध्यान दिनुहोस्। अनावश्यक मानसिक तनाव नलिनुहोस् र पर्याप्त आराम गर्नुहोस्। यात्राका क्रममा पनि सावधानी अपनाउनु राम्रो हुनेछ। समस्या समाधानका उपाय। सोमबार शिवलिङ्गमा जल तथा दुध अर्पण गरी शिवजीको पूजा गर्नु फलदायी हुनेछ। मिथुन राशि। यो साता मिथुन राशिका लागि शुभ, सौभाग्यपूर्ण र उन्नतिदायक रहनेछ। करियर तथा व्यवसायमा मनले चाहेको सफलता प्राप्त हुने सम्भावना छ। आयका स्रोतहरू स्थिर रहनेछन् र आर्थिक पक्ष पनि बलियो बन्नेछ। कार्यक्षेत्रमा तपाईको मेहनतले राम्रो परिणाम दिनेछ। जागिरे व्यक्तिहरूलाई वरिष्ठ तथा कनिष्ठ दुवैको सहयोग र प्रशंसा प्राप्त हुनेछ। बेरोजगार व्यक्तिले रोजगारीका नयाँ अवसर प्राप्त गर्न सक्नेछन्। कम्प्युटर, सञ्चार, सञ्चार माध्यम, प्रविधि तथा सृजनात्मक क्षेत्रमा काम गर्नेहरूका लागि समय विशेष अनुकूल रहनेछ। व्यवसायीहरूले नयाँ योजना तथा प्रयासबाट लाभ लिन सक्नेछन्। व्यापारका सिलसिलामा गरिएका यात्रा सफल र लाभदायक हुनेछन्। तपाईको मेहनत र कार्यक्षमताका कारण कार्यक्षेत्रमा मान सम्मान समेत बढ्नेछ। आम्दानीका नयाँ स्रोत बन्ने सम्भावना पनि छ। यद्यपि ठूलो लगानी वा आर्थिक निर्णय गर्दा हतार नगरी राम्रोसँग सोच विचार गर्नु उचित हुनेछ। विद्यार्थीहरूका लागि यो सप्ताह निकै राम्रो रहनेछ। मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुनेछ। परिवारमा शुभ तथा मांगलिक कार्यको योजना बन्न सक्छ। परिवारका सदस्यसँग सुखद समय बित्नेछ। प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। दाम्पत्य जीवन पनि सुखमय रहनेछ। समस्या समाधानका उपाय। ओम गणपते नमः मन्त्र 108 पटक जप गर्नु लाभदायी हुनेछ। कर्कट राशि। यो साता कर्कट राशिका लागि मिश्रित फलदायी रहनेछ। आर्थिक पक्षमा उतार चढाव आउन सक्छ। सप्ताहको उत्तरार्धमा आवश्यक काम वा पारिवारिक आवश्यकताका कारण अनुमान गरे भन्दा बढी खर्च हुन सक्छ। त्यसैले बजेट बनाएर अघि बढ्नु लाभदायक हुनेछ।
कसैलाई पैसा सापटी दिनु परेमा राम्रोसँग सोच विचार गर्नुहोस्। लगानी गर्नुअघि अनुभवी व्यक्तिको सल्लाह लिनु उचित हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्न सकेमा आर्थिक सन्तुलन कायम रहनेछ। जागिरी व्यक्तिका लागि समय निकै राम्रो रहनेछ। आफ्नो जिम्मेवारी तथा परियोजना समयमै पूरा गर्न वरिष्ठ अधिकारीको पूर्ण सहयोग प्राप्त हुनेछ। व्यवसायमा कुनै प्रभावशाली व्यक्तिको सहयोगबाट लामो समयदेखि रोकिएको काम पूरा हुन सक्छ, जसले मनमा राहत र सन्तुष्टि मिल्नेछ। करियरका दृष्टिले समय अनुकूल रहनेछ। विद्यार्थीले परीक्षा तथा प्रतियोगितामा कठिन मेहनतपछि सफलता प्राप्त गर्न सक्नेछन्। कर्कट राशिका व्यक्तिले यस सप्ताह बोलचालमा विशेष सावधानी अपनाउनु आवश्यक छ। तपाईले भनेका कुराले अरूले गलत अर्थ लगाउन सक्ने भएकाले तर्क गर्दा संयम र स्पष्टता कायम राख्नुहोस्। प्रेम तथा दाम्पत्य सम्बन्धमा पनि बोली र व्यवहारमा संयम अपनाउँदा आपसी समझदारी अझ राम्रो बन्नेछ। यो साता तपाईको स्वास्थ्य अवस्था सामान्य रहनेछ। समस्या समाधानका उपाय। प्रत्येक दिन भगवान शिवलाई जल अर्पण गरी ओम नमः शिवाय मन्त्र 108 पटक जप गर्नु लाभदायी हुनेछ। सिंह राशि। यो साता सिंह राशिका लागि आत्मविश्वास, प्रगति र नयाँ अवसर लिएर आउनेछ। लामो समयदेखि रोकिएका कामले बिस्तारै गति लिन सक्छन्। आफ्नो क्षमता र नेतृत्वदायी गुणको सही प्रयोग गर्न सकेमा कार्यक्षेत्रमा राम्रो सफलता प्राप्त हुनेछ। नयाँ काम वा परियोजना सुरु गर्ने अवसर मिल्न सक्छ। तपाईको कामको प्रशंसा हुनुका साथै मान सम्मान समेत बढ्ने सम्भावना छ। जागिरी व्यक्तिका लागि समय अनुकूल रहनेछ। वरिष्ठ व्यक्तिको सहयोग प्राप्त हुनेछ र जिम्मेवारी बढ्न सक्छ। सप्ताहको मध्यतिर नयाँ योजना तथा महत्त्वपूर्ण निर्णयमा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो विचार अरूमाथि जबरजस्ती थुपर्नुभन्दा अरूको सुझाव सुन्नु लाभदायक हुनेछ। अत्यधिक आत्मविश्वास र अहंकारले सम्बन्धमा समस्या ल्याउन सक्ने भएकाले बोली तथा व्यवहारमा विनम्रता कायम राख्नुहोस्। कार्यक्षेत्रमा सहकर्मी तथा परिवारका सदस्यसँग समन्वय गरेर अघि बढ्दा सफलता अझ सहज हुनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आपसी समझदारी बढ्नेछ। अविवाहित व्यक्तिले नयाँ सम्बन्धको सुरुवात गर्ने अवसर पाउन सक्छन्, तर प्रेम सम्बन्धमा अनावश्यक शङ्का वा अहंकारका कारण विवाद नहोस् भन्नेमा ध्यान दिनुहोस्। परिवारमा सुखद वातावरण रहनेछ र प्रियजनबाट सहयोग प्राप्त हुनेछ। विद्यार्थीका लागि पनि समय सकारात्मक रहनेछ। समस्या समाधानका उपाय। प्रत्येक दिन बिहान तामाको भाँडामा जल भरी सूर्यदेवलाई अर्घ दिनु लाभदायी हुनेछ। कन्या राशि। यो साता कन्या राशिका लागि शुभ, सफलता र प्रगतिले भरिएको रहनेछ। भाग्यले साथ दिनेछ र रोकिएका कामहरू बिस्तारै पूरा हुँदै जानेछन्। सप्ताहको सुरुवातमा धार्मिक तथा आध्यात्मिक कार्यप्रति रुचि बढ्नेछ। तीर्थयात्रा वा धार्मिक यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। विदेशसँग सम्बन्धित व्यवसाय वा करियरमा प्रयास गरिरहेकाहरूका लागि बाटोमा आएका अवरोधहरू हट्दै जानेछन्। कार्यक्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारीहरू तपाईको काम र अनुशासनबाट प्रभावित हुनेछन्। आर्थिक पक्ष बलियो रहनेछ। आम्दानीका नयाँ स्रोत बन्न सक्छन् र पहिले गरिएको लगानीबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। लामो समयदेखि रोकिएको पैसा वा पुरानो भुक्तानी फिर्ता प्राप्त हुन सक्छ। यसले आर्थिक स्थिति अझ मजबुत बनाउनेछ। विद्यार्थीहरूका लागि यो सप्ताह निकै राम्रो रहनेछ। पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि सहभागी हुने अवसर मिल्नेछ। पारिवारिक तथा प्रेम सम्बन्धमा मधुरता कायम रहनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ राम्रो बन्नेछ र आपसी विश्वास बलियो हुनेछ। घरमा शुभ समाचार वा माङ्गलिक कार्यको योजना बन्न सक्छ। अविवाहित व्यक्तिका लागि विवाह वा नयाँ सम्बन्ध सुरु हुने सम्भावना छ। स्वास्थ्य अवस्था सामान्य भन्दा राम्रो रहनेछ। समस्या समाधानका उपाय। ओम गणपते नमः मन्त्र 108 पटक जप गर्नु लाभदायी हुनेछ। तुला राशि। यो साता तुला राशिका लागि शुभ, उत्साहपूर्ण र प्रगतिदायक रहनेछ। घर तथा कार्यक्षेत्र दुवैतर्फ सुख शान्तिको वातावरण रहनेछ। नयाँ व्यवसाय योजना वा परियोजना सुरु गर्न चाहनुहुन्छ भने समय अनुकूल रहनेछ। नयाँ काम तथा गतिविधिमा सफलता प्राप्त हुँदा कार्यक्षमतामा वृद्धि हुनेछ। लामो समयदेखि रोकिएका योजनाले पनि बिस्तारै गति लिनेछन्। कार्यक्षेत्रमा तपाईको मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। जागिरे व्यक्तिहरूले आफ्नो प्रतिभा र कार्यक्षमता प्रदर्शन गर्ने अवसर पाउनेछन्। सप्ताहको उत्तरार्धमा महत्त्वपूर्ण जिम्मेवारी वा नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ।
आर्थिक पक्षमा भने विशेष सावधानी अपनाउनु पर्नेछ। पैसाको लेनदेन गर्दा हतार नगर्नुहोस् र कसैमाथि आँखा चिम्लेर विश्वास नगर्नुहोस्। लापरवाहीका कारण धनहानि हुन सक्छ। लामो समयदेखि रोकिएको धन प्राप्त हुने सम्भावना पनि छ। परिवारमा सामान्यतया सुख शान्ति कायम रहनेछ। दाम्पत्य जीवनमा पनि आपसी समझदारी कायम रहनेछ। अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्धको सुरुवात हुने सम्भावना रहेको छ। विद्यार्थीहरूका लागि समय अनुकूल रहनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सकेमा मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुनेछ। समग्रमा तुला राशिका लागि यो सप्ताह करियर, व्यवसाय र नयाँ योजनाका दृष्टिले निकै राम्रो रहनेछ। आफ्नो मेहनतलाई निरन्तरता दिँदै आर्थिक कारोबारमा सावधानी अपनाउनु भयो भने सप्ताह अझ लाभदायक बन्नेछ। समस्या समाधानका उपाय: प्रत्येक दिन बिहान ओम श्री महालक्ष्मी नमः मन्त्र 108 पटक जप गर्नु लाभदायी हुनेछ। वृश्चिक राशि। यो साता वृश्चिक राशिका लागि आत्मविश्वास, मेहनत र नयाँ अवसर लिएर आउनेछ। सुरुमा केही काममा ढिलाइ वा चुनौती देखिए पनि आफ्नो बुद्धि, अनुभव र धैर्यका कारण परिस्थितिलाई आफ्नो पक्षमा पार्न सफल हुनुहुनेछ। लामो समयदेखि रोकिएका कामले बिस्तारै गति लिन सक्छ। प्रभावशाली तथा अनुभवी व्यक्तिसँग सम्पर्क बढ्नेछ, जसबाट भविष्यमा लाभदायक अवसर प्राप्त हुन सक्छन्। कार्यक्षेत्रमा तपाईँको कार्यक्षमता र जिम्मेवारी प्रतिको लगनशीलताको प्रशंसा हुनेछ। जागिरे व्यक्तिलाई नयाँ जिम्मेवारी वा महत्त्वपूर्ण काम प्राप्त हुन सक्छ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ। रोकिएका काम अघि बढ्दा आर्थिक लाभ प्राप्त हुन सक्छ। आम्दानीका नयाँ स्रोत बन्ने सम्भावना पनि छ। तर साझेदारी वा ठूलो लगानी गर्नु अघि सबै पक्ष राम्रोसँग जाँच गर्नुहोस्। आर्थिक कारोबारमा स्पष्टता कायम राख्नु र कागजी प्रमाण सुरक्षित राख्नु राम्रो हुनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। पुराना गलतफहमी हट्ने सम्भावना छ। जीवनसाथीसँग खुलेर कुराकानी गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिका लागि विवाह वा नयाँ सम्बन्धको प्रस्ताव आउन सक्छ। आफ्नो भावनालाई नियन्त्रणमा राख्दै हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। विद्यार्थीका लागि समय सकारात्मक रहनेछ। आफ्नो योजना गोप्य राखेर एकाग्रताका साथ अध्ययन गर्न सकेमा राम्रो सफलता प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक कामको बोझका कारण थकान महसुस हुन सक्छ। मानसिक तनाव कम गर्न ध्यान तथा नियमित व्यायाम उपयोगी हुनेछ। समस्या समाधानका उपाय: मंगलबार हनुमानजीलाई सिन्दूर र चमेलीको तेल अर्पण गरी हनुमान चालिसा पाठ गर्नु लाभदायी हुनेछ। धनु राशि। यो साता धनु राशिका लागि अनुकूल, प्रगतिशील र सफलतादायक रहनेछ। तपाईले सोचेका तथा लामो समयदेखि रोकिएका कामहरू पूरा हुने सम्भावना छ। करियरमा उन्नति तथा आर्थिक पक्षमा सुधारका बलिया योग छन्। कार्यक्षेत्रमा सहकर्मीको सहयोग प्राप्त हुनेछ। वरिष्ठ अधिकारीको मार्गदर्शनबाट महत्त्वपूर्ण कामहरू सफलतापूर्वक पूरा गर्न सकिनेछ। जागिरी व्यक्तिका लागि समय अनुकूल रहनेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ र आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। व्यवसायका लागि पनि सप्ताह शुभ रहनेछ। आर्थिक पक्ष बलियो रहनेछ। आम्दानीका नयाँ स्रोत बन्ने तथा धन लाभका अवसर प्राप्त हुनेछन्। परिवारको सहयोगमा घर जग्गा वा अन्य सम्पत्ति खरिद गर्ने योजना अघि बढ्न सक्छ। पारिवारिक जीवन सुखद रहनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आत्मीयता बढ्नेछ। आपसी समझदारीका कारण सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिका लागि नयाँ सम्बन्ध वा विवाह सम्बन्धी शुभ प्रस्ताव आउन सक्ने सम्भावना रहेको छ। विद्यार्थीहरूका लागि समय राम्रो रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ र मेहनत अनुसार राम्रो परिणाम प्राप्त गर्न सकिनेछ। स्वास्थ्यमा सामान्य सावधानी आवश्यक हुनेछ। अत्यधिक थकान, जोर्नी दुखाइ वा शरीरमा कमजोरी जस्ता सामान्य समस्या देखिन सक्छन्। समस्या समाधानका उपाय: दैनिक भगवान विष्णुको पूजा गरी नारायण कवचको पाठ गर्नु लाभदायी हुनेछ। मकर राशि। यो साता मकर राशि भएका व्यक्तिहरूका लागि सावधानी, अनुशासन र योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्ने समय रहनेछ। कार्यक्षेत्रमा कुनै पनि प्रकारको लापरवाही वा महत्त्वपूर्ण कामलाई टार्ने बानीले समस्या निम्त्याउन सक्छ। तर समझदारी र राम्रो योजना बनाएर काम गर्न सकेमा अन्तत परिस्थितिहरू आफ्नै पक्षमा आउनेछन्। सप्ताहको सुरुवातमा आर्थिक क्षेत्रमा केही उतार चढाव वा सुस्तता देखिन सक्छ। अनावश्यक खर्चमा नियन्त्रण राख्दै बजेट बनाएर अघि बढ्नु उचित हुनेछ। व्यापारमा नयाँ लगानी गर्नु अघि अनुभवी व्यक्तिको सल्लाह लिनु लाभदायक रहनेछ। रोजगारी तथा व्यवसायमा धैर्यपूर्वक निरन्तर प्रयास गरेमा राम्रो परिणाम प्राप्त गर्न सकिनेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा विगतका गलतफहमीहरू हट्दै जानेछन्। आपसी संवाद र समझदारीले सम्बन्ध अझ सुमधुर बन्नेछ। समस्या समाधानका उपाय: शनिबारको दिन ओम स शनैश्चराय नमः मन्त्र 108 पटक जप गर्नु लाभदायी हुनेछ। कुम्भ राशि। यो साता कुम्भ राशि भएका व्यक्तिहरूका लागि मिश्रित फलदायी रहनेछ। सप्ताहको सुरुदेखि नै समय र ऊर्जाको सही व्यवस्थापन गर्नु आवश्यक हुनेछ। अनावश्यक काममा समय र ऊर्जा खर्च गर्दा समस्या आउन सक्छ। कुनै पनि ठूलो निर्णय लिनु अघि शुभचिन्तकको सल्लाह लिनु लाभदायक हुनेछ। जोखिमपूर्ण काम तथा लगानीबाट टाढा रहनुहोस्। कार्यक्षेत्रमा यो सप्ताह धैर्य र योजनाबद्ध ढङ्गले काम गर्नु तपाईका लागि लाभदायक रहनेछ। हतारमा लिइएका निर्णयले नोक्सान पुर्याउन सक्छ। जागिरी व्यक्तिहरूले आफ्नो काममा विशेष ध्यान दिनुपर्नेछ, किनकि सानो लापरवाहीले पनि उच्च अधिकारीको असन्तुष्टि निम्त्याउन सक्छ। विद्यार्थीहरूका लागि यो सप्ताह एकाग्रता कायम राख्नुपर्ने समय रहनेछ। प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले समयको सही सदुपयोग गर्नुपर्छ। आलस्य र कामलाई पछि सार्ने बानीबाट बच्न सके अपेक्षित परिणाम प्राप्त गर्न सकिनेछ। वैवाहिक जीवनमा सुख र सन्तुलन कायम राख्न जीवनसाथीको भावनाको कदर गर्नु आवश्यक हुनेछ। सप्ताहको अन्त्यमा परिवारसँग समय बिताउँदा मनमा शान्ति मिल्नेछ। धार्मिक वा सामाजिक कार्यक्रममा सहभागी हुँदा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। समस्या समाधानका उपाय: हनुमानजीको पूजा तथा हनुमान चालिसा पाठ गर्नु लाभदायी हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। यो साता मीन राशि भएका व्यक्तिहरूका लागि मध्यम फलदायी रहनेछ। आफ्ना योजनाहरू पूरा गर्ने क्रममा केही बाधा आउन सक्छन्, त्यसैले अरूमाथि मात्र निर्भर नभई आफूमा विश्वास राखेर धैर्यपूर्वक अघि बढ्नुहोस्। यस सप्ताह मिश्रित परिणाम प्राप्त हुनेछन्। कार्यक्षेत्रमा तपाईँको मेहनत प्रभावकारी साबित हुनेछ र कठिनभन्दा कठिन काम पनि बिस्तारै पूरा गर्न सफल हुनुहुनेछ। विगतमा जागिरमा बिग्रिएको आफ्नो छवि पुनः सुधार गर्न सकिनेछ। व्यापारमा निरन्तर प्रगति हुने योग रहेको छ। करियरको क्षेत्रमा अपेक्षा अनुसार तत्काल लाभ नपाउँदा केही निराशा हुन सक्छ, तर मेहनतलाई निरन्तरता दिनुहोस्। जागिरी व्यक्तिहरूले सहकर्मी वा साथीहरूबाट सप्ताहको मध्यतिर अपेक्षित सहयोग नपाउँदा मन खिन्न हुन सक्छ। व्यापारमा केही राम्रो प्रगति हुने भएकाले आर्थिक स्थिति क्रमशः बलियो बन्नेछ। उच्च शिक्षा हासिल गरिरहेका व्यक्तिहरूका लागि समय महत्त्वपूर्ण रहनेछ। प्रेम सम्बन्धमा तेस्रो व्यक्तिको हस्तक्षेपबाट टाढा रहनुहोस् र जीवनसाथी वा प्रेमीसँग अनावश्यक अपेक्षा नराख्नुहोस्। आपसी समझदारी कायम राख्दा सम्बन्ध अझ राम्रो बन्नेछ। यस सप्ताह ठूलो आर्थिक खर्च तथा जोखिमपूर्ण निर्णयबाट टाढा रहनु उचित हुनेछ। प्रत्येक दिन हनुमानजीको पूजा गरी हनुमान चालिसा एक पाठ गर्नु लाभदायी हुनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।